गर्ने दर्शकवृन्द नमस्कार। सवाल र संवादको लागि साझा मञ्च, सहकार्य र समझदारीको लागि सहयात्रा। ओमकार टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम वार्तालापमा तपाईलाई स्वागत छ। म रमिला योन्जन। सवाल र संवादको माध्यमबाट समाजलाई सशक्त बनाउने उद्देश्य राखेको यस कार्यक्रम तपाईमाझ हरेक बुधबार साँझ यसै समय प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी राजनीतिक, धार्मिक, सामाजिक, आर्थिक विभिन्न विषयवस्तुको विविध पक्ष समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि अन्तर्राष्ट्रिय सेफ समाज नेपालका अध्यक्ष अरुण अधिकारी र उपाध्यक्ष सूर्य भण्डारी हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा स्वागत छ।
नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम।
एकदमै।
हजुर अन्तर्राष्ट्रिय फुड सेफ समाज नेपालबाट हुनुहुन्छ होइन? यहाँहरूको चाहिँ भर्खरै अधिवेशन पनि सकिएको छ र एउटा काठमाडौँको भृकुटी मण्डपमा जुन फुड सम्बन्धीको एउटा कार्यक्रम पनि सम्पन्न गर्नुभयो, त्यो कार्यक्रम कस्तो रह्यो र कतिको सफल हुन के अरे सफल बनाउन चाहिँ सकियो?
कार्यक्रम हामीले जे सोचेका थियौँ त्योभन्दा एक कदम माथि नै राम्रो भयो भन्ने लाग्छ। समाजमा यो कार्यक्रमबाट सिक्ने मान्छेहरूले धेरै सिक्ने मौका पाए र कार्यक्रम भव्य र सभ्य भयो भन्ने हामीलाई लाग्छ। बाँकी त त्यहाँ आउने सम्पूर्ण महानुभावहरूले भन्ने कुरा हो। हामीले हाम्रो तर्फबाट कार्यक्रम सभ्य र भव्य बनायौँ। इतिहासमा पहिलोचोटि प्राङ्गणमा करिब 5000 भन्दा बढी मान्छेहरू झारेर 50-52वटा स्टल राखेर चाहिँ फुड फेस्टिभल सायद मलाई लाग्दैन इतिहासमा पहिला भएको थियो। एकदमै हामी एक मानेमा हामी एकदमै सफल भयौँ।
जस्तो एउटा सेफ पेसा होइन, यो त एउटा सबै उहरूको पेसाको एउटा प्रोफेसनली रूपमा कुकहरू भनेर भन्छ नि त, अलिकति होटलतिर काम गर्ने यो गर्ने अलिकति नेगेटिभ दृष्टिकोणले पनि सोसलमा देखिरहेको पहिलादेखि चलिआएको छ। अहिले त धेरै कम भइसक्यो, सबैले चाहिँ आफ्नो आफ्नो पेसालाई सम्मानै गर्छन् र गर्नु पनि पर्छ र अरूले हेर्ने दृष्टिकोण। र यो कार्यक्रम गरेपछि जनमासमा कतिको चाहिँ सेफप्रतिको सकारात्मक हेराइ दृष्टिकोणमा चाहिँ छाप राख्न सकियो होला त?
एकदमै कस्तो मिठो क्वेसन गर्नुभयो। क्वेसन गरिदिए हुन्थ्यो भन्ने मैले फिल गरेको थिएँ। हामी विश्वभरबाट 38 देशबाट यो फेस्टिभललाई सफल बनाउन काठमाडौँ आएका थियौँ। आउने क्रममा विभिन्न देशका टिमलाई स्वागत गर्दै गर्दाखेरिका ती फोटाहरूले पनि समाजमा एउटा खालको हुन्छ नि करेन्ट चाहिँ लगाइसकेको थियो। यो कार्यक्रम कस्तो हुन्छ भनौँ न, उहाँहरूको मनमा यो कार्यक्रम कस्तो हुन्छ भन्ने चाहिँ एकदमै हुन्छ नि कौतूहलता।
र यो के हो भन्ने पनि हुन्छ नि त कौतूहल।
नेपालमा कहिले यस्तो भएको थिएन, सेफ कोट लगाएका छन्, एयरपोर्ट गएका छन्, पिक्चर लिएका छन् है। त्यो एउटा करेन्ट लगाइएको थियो। जुन करेन्ट लगाइएको करेन्ट अवश्य भने वैशाख 6 गते चाहिँ ब्लास्ट गरियो। जुन ब्लास्टले समाजमा मैले भन्नै पर्छ, आज पनि नेपाली समाजमा सेफ वा भान्छे कुक है एउटै हो। हेर्ने दृष्टिकोण साँच्चीकै एकदमै फरक थियो। आजभन्दा 10-12 वर्ष अगाडि त तपाईँको भनौँ न यो पेसामा लाग्ने मान्छेहरूलाई चाहिँ तल्लो वर्गमा गनिन्थ्यो र अहिले पनि कतिपय ठाउँमा त्यो छ। हाम्रो मकसद भनेको यो पेसालाई हेर्ने नजरिया परिवर्तन गराउनु हो। हाम्रो उद्देश्य भनेको यो पेसालाई साँच्चीकै मर्यादित पेसा छ है, समाजमा यो पेसामा लाग्ने मान्छेहरू जति अब्बल सायद अरू कम छन् भनेर देखाउनु थियो हामीलाई। हामीले एक मानेमा यो कार्यक्रमले, यो फेस्टिभलले हामीले देखाएका छौँ, समाजलाई हेर्ने, समाजले हेर्ने, हामीमाथि हेर्ने नजर परिवर्तन गराएका छौँ भन्ने एउटा भान ममा छ र हाम्रो टिममा छ। समस्त मान्छे त्यहाँ उपस्थित महानुभावहरूबाट हामीले के चाहिँ लिन पायौँ भने साँच्चीकै समाजमा यो सेतो कोट र सेतो टोपीको
छुट्टै विशेषता र महत्त्व चाहिँ बुझाउन सफल हुनुभयो।
छुट एकदमै यो महत्त्व कस्तो छ भनेर देखाउने एउटा अवसर पाइयो भने अर्को अवसर हामीले कुकिङ कम्पिटिसन राखेका थियौँ जाउला खेलमा, यो कुलिनरी आर्ट कलेजमा। नेपालको इतिहासमा त्यो बराबरको कुकिङ कम्पिटिसन कम भएको थियो भन्ने मलाई लाग्छ।
म दावाका साथ भन्न सक्छु, किनकि तपाईँको किचनमा जति पनि किचनमा जो को के गर्दैछ भनेर हामीले हलमा त्यहाँ उपस्थित हाम्रा पाहुनाहरूलाई देखाउन पाएका थियौँ। मलाई लाग्दैन नेपालमा अहिलेसम्म यस्तो खालको कार्यक्रम भयो, सायद कतै भयो होला, मलाई थाहा नभएको हुनसक्छ, तर एज अ मेरो नजरमा यो इतिहासमा पहिलोचोटि भयो र इतिहास बनाउने काम गरियो। यो मैले त बार बार भन्छु, यो पेसालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ। समाजमा भनौँ न, विश्वभर यो पेसामा लाग्ने मान्छेहरूले कमाएको आर्थिकको पार्जनले नेपाल सरकारलाई रेमिट्यान्स बुझाएका छौँ। हामीले यो पेसा भनौँ न, एज अ भान्से पेसामा लाग्ने मान्छेहरू नेपाल छोडेर बाहिर 50% मान्छेहरू यो पेसामा छन्। रेमिटेन्सकै कुरा गर्नुहुन्छ भने 80% रेमिटेन्स यो पेसाबाट आएको छ। तर यो पेसालाई हेर्ने नजर परिवर्तन किन नभएको भनेर हामीले सरकारलाई झकझकाउन पनि यो कार्यक्रम गर्न सफल भयो। किनकि पर्यटन मन्त्री उपस्थित हुनुहुन्थ्यो, उहाँलाई ढोकामा लिन जाँदाखेरिको त्यो हुन्छ नि तामझाम, त्यो टिम थियो नि जुन हाम्रो तपाईँको पञ्चेबाजाको टिम थियो, तपाईँको हाम्रो 11-12वटा देशले चाहिँ ब्यानरसहित लाइनबद्ध सेतो कोट र सेतो टोपी, सफा मनका मान्छेहरू, त्यो तालीमा त्यो बाजामा पञ्चकन्याको त्यो हुन्छ नि, त्यो छुट्टै एउटा खालको बनेको थियो। मलाई लाग्छ हामी एक हदसम्म एकदमै सफल भयौँ। समाजमा सेतो कोट र सेतो टोपीको अर्थ के हुन्छ र यसको परिभाषा के हुन्छ, यो पेसा के रहेछ भनेर देखाउन एक हदसम्म सफल भयो। अब हामीले गर्न पर्ने कामहरू धेरै छ, धेरै छ। एउटा हुन्छ नि अपर्च्युनिटी पाएका छौँ, यो अपर्च्युनिटीलाई ग्र्याब गर्दै समाजमा यो पेसालाई हेर्ने नजरिया परिवर्तन गर्नेछौँ। र अर्को कुरा, समाजमा कोही छैन नि, जसको कोही छैन त्यसको यो भान्सेहरू साथ हुनेछन्। नेपाल सरकारसँग समन्वय गरेर हामी यो सिटीभित्रका कामहरू यी हुन्छ नि, समाजमा यो पेसा जो जुन पेसामा लागेको छ नि, हो जो पेसामा जो जुन पेसामा दखल छ नि, उसले त्यही पेसा अनुसार चाहिँ एज अ ट्रेन गर्यो भने नेपाली समाजमा तपाईँ भन्नु न ह्यासपका कुराहरू, फुड एलर्जेनका कुराहरू, तपाईँका ग्लुटेनका हाम्रो समाजमा त आइपुगेकै छैन। विकसित देशमा तपाईँको यो यस्तो फड्को मारेको छ भिगनका कुराहरू।
सेफको ट्रेनिङहरू चाहिँ यहाँ चलाइरहनु भएको छ कि छैन?
एकदमै हामीले अहिलेसम्म अनलाइन ट्रेनिङ चलाइरहेछौँ, म दुबईबाट, मैले भन्नै पर्छ। यसलाई चाहिँ हामी छिट्टै हामी आफैले अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीले आफ्नै ट्रेनिङ इन्स्टिच्युट स्थापना गर्ने हाम्रो प्लान छ। मात्रै होइन, नेपालमा रहेका मौलिक खानाहरू, संस्कारसँग जोडिएका खानाहरू, भाषासँग जोडिएका खानाहरू, जात जातिसँग जोडिएका खानाहरू, कुना कन्दराका खानाहरू, जो लोप उन्मुख खानाहरू, साथै नेपाल भूपरिवेष्टित राष्ट्र हो, हिमाल पहाड तराई हरेक ठाउँका कुना कन्दराका खानाहरूलाई चाहिँ उजागर गरेर हामी चाहिँ विश्व सामु लानको लागि प्रयत्न गर्नेछौँ, प्रयास गर्नेछौँ हामीले। अब मैले भन्नै पर्छ, अस्ति भर्खर हाम्रो अधिवेशन भयो, अधिवेशन भएर चाहिँ केन्द्रीय टिम बन्यो। यो टिमले अब सर्कुलर जारी गर्छ। नेपाल अधिराज्यभरि सातै स्टेटमा हाम्रो क्षेत्र नम्बर 1 मा चाहिँ प्रेमजी हुनुहुन्छ संयोजक भने अब हामी सातैवटा स्टेटमा संयोजक बनाएर त्यहाँ चाहिँ टिम बनाएर चाहिँ विश्वभरि तहल्का मचाउने गरी यो भान्से समाजलाई अगाडि बढाउँदै यो भान्से पेसालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्ने हाम्रो प्लान छ। विभिन्न ठाउँबाट चाहिँ टिमलाई सशक्त बनाएर त्यहाँ लुकेका खानाहरू, त्यो समाजमा भएका हुन्छ नि लोपोन्मुख खानाहरूलाई चाहिँ हामी उजागर गर्दै विभिन्न साइन्टिस्टका टिम बनाउँछौँ, एजुकेटिभका टिम बनाउँछौँ, खानाका विज्ञहरूलाई ल्याउँछौँ। यो नेपाली खाना साँच्चीकै विश्व बजारमा लानलाई एउटा खालको भूमिका खेल्छौँ हामी, यो चाहिँ प्रष्ट छ।
जस्तो होइन, पेसागत रूपमै जाउँ, थोरै व्यक्तिगत कुरालाई जोडे, सबैजनाले अलिकति सरकारी जागिर एज अर्को अलिक जागिरहरू प्रोफेसनल रूपमा जाउँ, जागिर खाउँ भन्नेतिर लाग्छन् नि त। तर तपाईँहरू दुवैजनालाई भने मैले, तपाईँहरूले सेफ पेसा रोज्नुको पछाडिको कारण चाहिँ के छ?
यसको इतिहास छ, प्लिज।
किनकि तपाईँ यो सेफ पेसा रोज्नुको कारण चाहिँ उहाँ सेफले भनिसक्नुभयो, किनकि यो हाम्रो उसमा हाम्रो भनौँ न हाम्रो संसारमा दुईजना व्यक्तिले मात्रै तपाईँको व्हाइट कोट लाउँछन्। हुन त आज मैले कालो लगाइरहेको छु, तपाईँ सेतो कोट लाउनु, एउटा डक्टर एउटा सेफ। डक्टरले चाहिँ तपाईँको बिरामीहरूले तपाईँ मेडिसिनद्वारा ट्रिटमेन्ट गरेर उहाँहरूको उपचार गर्नुहुन्छ भनेदेखि उहाँको तपाईँको मेडिसिनद्वारा, तर सेफले चाहिँ तपाईँको बारीबाट टिपेर ल्याएर र प्रडक्ट्सलाई र आइटमलाई तपाईँको काँचो सागसब्जी मिटलाई सब आफ्नै तरिकाले बनाएर आफै रेसिपी तयार गरेर कुक गरेर तपाईँ हेल्थ तपाईँको रोग नलागोस् भनेर हेल्दी खाना हेल्थको लागि चाहिँ एउटा बनाउनु मानव समाजलाई चाहिँ स्वस्थ बनाउने एउटा काम गर्छ। त्यो मैले बुझेको हुनाले त्यस कारणले मैले चाहिँ पर्सनल रूपमा चाहिँ तपाईँ सेफ पेसा रोजेको पहिलो। दोस्रो कुरा प्राइभेट सेक्टर मध्येमा हाम्रो देशको अवस्था हेर्दाखेरि सबभन्दा राम्रो नम्बर 1 पेसामा पर्छ। अब हामीले तपाईँको धेरै कमाइन्छ अरूको दाँजोमा कमाइ पनि, तर मिहिनेत त गरियो, समय लाग्यो, तर अहिले यो अवस्थामा आइपुगेर
जस्तो सेफ बनेर काम गरिरहँदाखेरि पहिला नेपालमा सुरुवात गरेर चाहिँ विदेश पुग्नुभयो कि वहीँ गएर चाहिँ सुरु गर्नुभयो?
नेपालमै सुरु गरेँ। नेपालमा ट्रेनिङ इन्स्टिच्युटमा त मैले चाहिँ रवि भवनमा HMTTCमा ट्रेनिङ लिएको थिएँ। त्यहीँबाट ट्रेनिङ गरेर र नेपालको तपाईँ नेपालमा विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँमा होटल इन्स्टिच्युटमा काम जब गरेर पनि बाहिर आउन सुरु गरेको।
सुरुवात गर्नुभयो।
हजुर,
जस्तो नेपालमा काम गर्दाखेरिको र विदेशमा गएर काम गर्दाखेरिको फरक चाहिँ के पाउनुभयो?
नेपालमा काम गर्दाखेरि फरक तपाईँको के अरे हाम्रो संस्कृति, हाम्रो माटो, हाम्रो जुन हाम्रो देशमा फल्ने सामान इन्ग्रिडियन्ट्सहरू आइटमहरू पाइँदैन। विदेशमा चाहिँ अब त्यो कुरो पाइँदैन। आफ्नो संस्कृति, आफ्नो तपाईँको फ्यामिलीदेखि हामी यता टाढा टाढा रहन्छ। तर प्रोफेसनल रूपमा हेर्दाखेरि विदेशमा धेरै राम्रो छ, धेरै कुरो सिक्न पाइन्छ र सिकि पनि रहेछौँ, धेरै कुरा सिक्यो पनि। विदेशमा धेरै राम्रो छ
नेपालमा भन्दा।
अनि हजुर नेपालमा भन्दा।
जस्तो यहाँहरू दुवैजनालाई यो अर्को प्रश्न गर्छु म, चुलो चौका भान्सा होइन, कुकको काम चाहिँ छोरी मान्छेको जिम्मा हो भनिन्छ नि त हाम्रो नेपाली समाजमा होइन। तर यहाँहरू दुवैजना पुरुष भएर पनि कुकको कामलाई सम्हालेर एउटा अन्तर्राष्ट्रिय स्तरमा चिनिन सफल हुनुभएको छ होइन। यो गर्दै गर्दाखेरि ती पुराना भनाइहरूलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
यो यस्तो छ, तपाईँले सुरुमा भनेका कुरालाई मैले टिपेँ। यो पेसामा लाग्नको लागि विभिन्न माध्यमबाट लाग्ने क्रम त जारी थियो। एज मेरो व्यक्तिगत कुरा, म यो पेसामा कुक बन्छु भनेर लागेको थिइनँ। म सर्टेन समय अब यो भनौँ न समाजमा यो पेसामा हामी त प्राय पहाडमा जन्मेको, ग्रामीण भेगमा पढ्दै गर्दाखेरि सिक्दै गर्दाखेरि चाहिँ यो पेसामा जागिर छिटो पाउने कारणले पनि यो पेसामा अँगालेको म आफूले। पछि अब म 11 पढ्दै गर्दाखेरि अब यसरी भएन, केही चाहिँ गर्नुपर्छ भनेर यो पेसामा अँगाल्दै गर्दाखेरि पढ्दै गइयो, अँगाल्दै गइयो। तपाईँको भनौँ न यो पेसा जसरी हामीले सिक्दै गइयो नि, अनि चाहिँ लत बस्यो। सुरुमा चाहिँ के हो के हो भयो, जब यो पेसा सिक्दै गइयो नि त्यस पछाडि लत बस्यो क्या। यो पेसामा यति प्यासन भएर लागियो, सायद त्यो प्यासन, त्यो डेलिकेट एकदमै एकदमै त्यसैले पनि अहिले सफल, एक हदसम्म सफल बनायो।
त्यसैमा म सफल हुन्छु भन्नेतिर लाग्नुभयो।
मैले थोरै जोड्न चाहेको कुरा, चुला चौकामा मम्मीले बनाएको खाना, दिदीले बनाएको खाना, बहिनीले बनाएको खाना र हामीले बनाउने खानामा केही हदसम्म फरक छ। उहाँहरूले बनाउने खाना भनेको पौराणिकसँग जोडिएको हुन्छ भने हामीले बनाउने खाना भनेको चाहिँ विश्व समाजसँग जोडिएको हुन्छ। हामीले विकसित समाजलाई हेरेर हामी खाना बनाउँछौँ, मम्मीहरूले बनाउने भनेको पौराणिक समाजलाई हेरेर खाना बनाउनुहुन्छ, फरक यहाँ छ। अर्को कुरा मैले भन्नै पर्छ, विश्वमा होइन सेफले भनिसक्नुभयो, विश्वमा सेतो कोट र सेतो टोपी लगाउनेलाई हेर्ने दृष्टिकोण फरक छ जहाँ विकसित मुलुकमा। हाम्रो देशमा पछिल्लो समाजमा अलिकति परिवर्तन भएको छ। यो परिवर्तन गर्ने सङ्घारमा हामीले पनि यो पेसालाई चाहिँ सरकारी तवरबाटै र समाजमा एउटा खालको हुन्छ नि, यो पेसालाई हेर्ने नजर परिवर्तन गर्नुपर्छ। यो पेसा किन अब्बल छ भने तपाईँ भन्नुहोस् न, अस्ट्रेलियामा वा युकेमा वा क्यानाडामा सम्पन्न मुलुकहरूमा, जर्मनमा, फ्रान्समा भन्नुहोस्, यो पेसामा सिकेको मान्छेहरू जापानमा भन्नुहोस् भिजा छिटै दिन्छ। किन? किनकि काम चाहिएको छ।
जबको अफर चाँडो हुन्छ।
तपाईँलाई हेरेर तपाईँलाई कसैले पनि एज अ कामदार लिँदैन, तपाईँको सिपलाई हेरेर लिन्छ। हामी चाहिँ सिप, हामीसँग सिप छ के, कला छ। यो कला न तपाईँले चोरेर चोर्न सक्नुहुन्छ, न कसैले डाहा गरेर लिन सक्छ। यो त भित्रदेखि हो नि त है।
भनेको हामी समाजको चाहिँ एउटा अब्बल पेसाको रूपमा यो हामी चाहिँ, मैले भन्छु फेरि पनि, समाजको एउटा उपल्लो स्थानमा छौँ हामी। तपाईँ आर्थिक उपार्जनको कुरा गर्नुहुन्छ, तपाईँ सिपको कुरा गर्नुहुन्छ, भनौँ न एउटा आर्मी चिफ अथवा आर्मीको एउटा सिपाही, उसको 16 वर्ष या 18 वर्षको अवधि सकेर ऊ के गर्छ? मलाई एन्सर दिन सक्नुहुन्छ? सक्नुहुन्छ होला, सेक्युरिटी गर्ला भनेको त्यो त त्यहाँबाट गएर तल जानुपर्छ क्या, बुझ्नुभयो भने त्यहाँ गएर तल झर्नुपर्छ क्या।
विकल्प त्यही हो।
तर यो पेसामा त्यो छैन, तपाईँ यहाँबाट गएर माथि जाने हो क्या। तपाईँ माथि गएको कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन, यो पेसाले त्यो भन्छ। त्यसैले पनि यो पेसा चाहिँ समाजको उपल्लो वर्गसँग जोडिएको पेसा छ। समाजले यो पेसालाई हेर्ने नजर परिवर्तन गर्नुपर्छ भन्नुको कारण के हो भन्दाखेरि नेपालको कोरा शिक्षा प्रणाली भनेको बेरोजगारी उत्पादन गर्ने फ्याक्ट्री छ। तर हामी के चाहिरहेछौँ भन्दा समाजमा यो शिक्षालाई सिपसँग जोड्नुपर्छ, कलासँग जोड्नुपर्छ, जहाँ कि तपाईँ पढ्दै जाँदाखेरि तपाईँसँग चाहिँ भोलिको अप्सन होस् कि तपाईँले पढेर कोरा किताब पढेर डिग्री पढेर तपाईँ भौतारेर जागिर कहाँ पाउँछु भनेर पत्रिका खोज्न जान नपरोस् के, न्युज खोज्न जान नपरोस्। तपाईँले पढ्दै गर्दाखेरि तपाईँसँग के चाहिँ सिप छ त? हो, तपाईँले पाउने, यस, तपाईँले पाउने भनेको तपाईँको जीवनमा हुने भनेको त्यही सिप हो।
पहिला स्किल डेभलप हुनु पर्यो।
म भन्छु तपाईँसँग, तपाईँ एज अ कुल खानदानको मान्छे हुनुहुन्छ, तपाईँसँग सिप केही पनि छैन, व्यापार गर्ने तपाईँसँग आँट छैन भने बाबा मम्मीले कमाएर जमाएर राखेको सम्पत्ति तपाईँको लागि केही दिनको क्षण मात्रै हुन्छ। सम्हाल्न सक्नुभयो भने अलि सर्टेन समय जाला, होइन भए गाह्रो छ। तर तपाईँसँग सम्पत्ति होइन, सम्पत्ति भनेको तपाईँको सिप हो, कला हो, क्षमता हो। त्यो क्षमता प्रस्तुत गरेर तपाईँले समाजमा आफ्नै खुट्टामा चाहिँ तपाईँले आफूलाई उभ्याउन सक्नु भनेको तपाईँको जिन्दगीको एउटा नयाँ बाटो, नयाँ गोरेटो सुरु गर्नु हो। त्यसैले पनि मैले बार बार यो कुराहरू हरेक इन्टरभ्यूमा किन भन्छु भन्दाखेरि नेपाल सरकार समक्ष के चाहिँ एउटा अनुरोध छ भने साँच्चीकै तपाईँहरू यो पेसा सरी यो शिक्षा प्रणालीलाई सिपसँग जोडिदिनु भयो भने भनौँ न 1 देखि 5 भनेको बच्चा हो, चाइल्ड, त्यत्रो दिमाग आउँदैन। कम्तीमा 8 देखि माथि चाहिँ हुन त एसएलसी पछाडि व्यवहारिक शिक्षा, यस सिपमूलक शिक्षातिर जोड दिनु पऱ्यो क्या।
व्यवहारिक शिक्षा जोड दिनु।
तपाईँ के सिक्ने अथवा तपाईँ भविष्यमा के बन्ने त्यहीँबाट निर्धारण होस् क्या। तपाईँ 8देखि सकिन्छ 5देखि लगाउँ, किनभने तपाईँको घरमा तपाईँको बाबु, तपाईँ बिरामी हुनुभयो, तपाईँ र बाबु मात्रै हुनुहुन्छ, तपाईँ बिरामी हुनुभयो, खाना बनाउन नसक्ने अवस्थामा हुनुहुन्छ भने बाबुलाई खाना कसले खुवाउने? तपाईँ बिरामी मान्छेलाई खाना कसले खुवाउने? कम्तीमा बाबुलाई एटलिस्ट आगो कसरी बाल्नुपर्छ, ग्यास अन कसरी गर्ने, तरकारी काट्न के के कसरी युज गर्नुपर्छ, तरकारी कसरी काट्न सकिन्छ, एज अ नर्मल कुरा कति किलो चामलमा कति पानी हाल्नुपर्छ भन्ने कुरा तपाईँले सिकाउनु भयो भने तपाईँ बिरामी अप्ठ्यारो पर्दा त्यो बाबुले सिक्छ क्या। हो, यो व्यवहारिक शिक्षा, यो पेसागत शिक्षालाई नेपाली सरकारले, नेपाल सरकारले त्यो शिक्षामा त्यहाँलाई जोड दियोस् क्या, तपाईँलाई हो परिवर्तन गरियोस्।
पुरानो शिक्षा प्रणालीलाई परिवर्तन गर्नु पर्यो।
यदि त्यो गरियो भने के हुन्छ, एसएलसी भन्दा अगाडि ऊ नर्मल एज अ कुक बनिसकेको हुन्छ। त्यसो भयो भने के हुन्छ, त्यो बाबुले आफूलाई चाहिने, आफूलाई पुग्ने पढाइको लागि खर्च आफै तय गर्न सक्छ। त्यो भने के हुन्छ, आउटट्र्याक हुनबाट जोगिन्छ। शिक्षा त त्यहाँ लाने हो नि त। तपाईँ भन्नुहोस् न, तपाईँसँग अथाह पैसा छ, खतरा पढाइदिनु भएको छ, खतरा कलेजमा पढाइदिनु भएको छ, तपाईँको छोरा या छोरी जोसँग शिक्षा मात्रै छ, कोरा शिक्षा छ, बोल्न जान्छ तर सिप केही छैन, भोलि तपाईँसँग भएको सम्पत्ति सबै त्यही शिक्षामा लगानी गरिसक्नुभयो, अब बाबुको भविष्य कहाँ वा नानीको भविष्य कहाँ? तपाईँसँग भएको त खर्च गरिसक्नुभयो, उसले लिन पर्ने सिप केही पनि लिएको छैन। अब के गर्ने भन्दा डिग्री पढ्ने, खाडी जाने, उपाय छैन। हामी के चाहन्छौँ बाबा, नेपाल सरकारलाई अनुरोध, बाबा तिमीहरूले समाजमा बेरोजगारी त उत्पादन गर्यौ, बेरोजगारी बनाएर खाडी त धकेल्यौ, तर प्लिज हामी सहकार्य गर्न चाहन्छौँ। समाजमा यो पेसालाई मर्यादित बनाउँदै खाडीमा 800मा हजारमा पठाउने कामदारलाई 2000मा पठाउन सक्ने क्यापेबल हामी बनाउन सक्छौँ। हामी त्यो बनाउनको लागि हाम्रो टिम अहोरात खट्न सक्छ। हर स्टेटमा हामी टिम बनाउँछौँ, मान्छेलाई सफल बनाउँदै आखिर विदेश त पठाउनु छ नि, तर कम्तीमा पनि दक्ष बनाएर पठाउँ।
जस्तो यहाँहरूले हामी दक्ष बनाउनु पर्यो। जस्तो यहाँहरूले गर्छौँ हामी भनिरहँदाखेरि
हो, सहयोग गर्छौँ हामी त, हामीसँग टिम छ।
सरकारले कतिको सपोर्ट गरिरहेछ?
हो, हामी त्यही चाहिरहेछौँ।
सपोर्ट खोजिरहनु भएको छ।
अस्तिको फुड फेस्टिभलले एक मानेमा हामीलाई सपोर्ट गर्ने वातावरण दिलायो, त्यो मानेमा हामी सफल भयो। मैले होइन तपाईँलाई जोडेँ। अब अर्को हामीसँग के छ भन्दाखेरि हरेक ठाउँबाट ती खानाहरूको उत्थान गर्दै समाजमा कोही नहुनेलाई हामी फ्रीमा ट्रेनिङ गराउँछौँ, इन्स्टिट्युट खोल्दैछौँ। कोही हुनेबाट हामी केही सर्टेन रकम लिन सक्छौँ। फ्रीमा कसरी ट्रेनिङ गराउने भन्नु होला। हामी एउटा गाइडलाइन बनाउँछौँ, हाम्रो टिमले चाहिँ त्यसलाई चाहिँ भेरिफाई गर्छ। भनौँ न वडा कुन कुन देशमा एकदमै एकदमै समाजले
जो चाहिँ अलि आर्थिक स्तरमा कमजोरी छ उसलाई त सहयोग गर्नुपर्छ, किनकि उसले पनि सिप चाहिँ सिक्न पाउनु पर्यो नि त।
हाम्रो प्लानै त्यही हो। हिजो हामीले सिक्दै गर्दा आज हामी जहाँ छौँ नि, यो हाम्रो एउटा मेहनतले छौँ क्या। अबको भाइ बहिनीहरूलाई चाहिँ त्यो खालको बाटोमा होइन, त्यो पेसामा लाग्न चाहने, यो पेसालाई माया गर्न चाहने, मेरो भविष्य यही पेसामा छ, म यहाँ चाहिँ यो पेसालाई अगाडि बढाउँछु अगाल्छु भन्न चाह्यो भने विश्वको 38-39वटा देशमा हाम्रो टिम छ। नेपालमा यहाँ हाम्रो विभिन्न विज्ञहरूको टिम छ, साइन्टिस्टहरूको टिम छ, एक्जिक्युटिभ लेभलको टिम छ। त्यो टिमलाई युज गरेर त्यो टिमबाट काम दिएर त्यो टिमलाई चाहिँ सरकारले चिन्न सकोस्, हामी चिनाउन चाहन्छौँ। यो कार्यक्रमले एक हप्तामा त चिनाइयो, हामी अझै चिनाउन चाहन्छौँ। समाजमा कोही नहुनेको सोसाइटी छ, safe society, international Nepalese chef society छ। हामी यो पेसालाई माया गर्ने मान्छेहरूलाई समाजमा शिक्षित बनाउँदै एउटा लेभल चाहिँ बनाउन हाम्रो मन छ। सरकारसँग समन्वय गरेर काम गर्न मन छ। समाजमा यो सिटिभिटीको नाममा करोडौँ पैसा खोलामा गएको छ, प्रमाणपत्र बेचिएको छ, काम केही थाहा छैन, यो यहाँ पढेको भनेको छ।
यहाँ त एउटा ट्रेन्ड कस्तो छ भने सर्टिफिकेट छ तर आउँदैन उसलाई बनाउन।
सर्टिफिकेटले के गर्छ? केही पनि गर्दैन। सर्टिफिकेट भनेको एज अ हेर्ने त्यो एउटा साधना मात्रै हो। तपाईँसँग त सिप हुनु पर्यो नि त। सर्टिफिकेट चाहिँ तपाईँको यति धेरै छ।
सर्टिफिकेट भन्दा पनि सिपको विकास गर्नु भयो।
यस, हामी के भन्दैछौँ, सिप सिकाउँ क्या। प्रमाणपत्र त चाहिन्छ, नचाहिने चाहिँ होइन, तर पहिला सिप चाहिन्छ। अनि सिप जस्तै प्रमाणपत्र भयो भने तपाईँ कुनै पनि समाजमा, विश्वको कुनै पनि कुनामा तपाईँले दुःख पाउनु पर्दैन। म यहाँ दुबईबाट आएको छु, दुबईमा प्रत्येक दिन 1000 भन्दा बढी मान्छेको चाहिँ रुवाबासी छ। किन? दलालले ठुलो आश्वासन देखाउँछ, यहाँबाट भनौँ न घर खेत बारी बेचेर चाहिँ दलाललाई पैसा बुझाउँछ, मरिहत्ते गरेर दलालले त्यहाँ लगेर त्यहाँ यहाँको दलालले त्यहाँ जिम्मा लगाइन्छ, त्यहाँको दलालले अर्को पैसा लिन खोज्छ।
आफू दक्ष छैन।
यहाँबाट बाबुआमाले दिने पैसा हुँदैन, उसँग सिप आफै खोजेर खान सक्ने सिप छैन, बोल्ने क्षमता छैन, अनि बिजोग रोडमा हुन्छ। भनेको यो समाज हामीले चाहेको होइन क्या। हामीले त्यो समाज चाहेको यहाँबाट चाहिँ अमेरिकामा म जागिर कसरी खोजेर खान सक्छु भनेर दक्ष बनाउन चाहेको हौँ क्या। हामीले चाहेको समाज त्यो हो क्या। यो पेसालाई हामीले त्यता डोराउँदैछौँ क्या। त्यो हाम्रो प्लान हो, त्यो ड्रिम हो। मैले अझै पनि भन्छु, भान्छेहरूको आफ्नै ट्रेनिङ इन्स्टिट्युट हुँदै प्रत्येक स्टेटबाट चाहिँ सातवटा हाम्रो यो प्रदेशबाट चाहिँ हामी ती खानाको उजागर गर्दै विश्वभर लाने हाम्रो प्रयत्न छ भने अर्को नेपाली खाना ताराहरू जो खाना सम्बन्धी यो पेसालाई अगाडि बढाउन चाहने, यो पेसामा जिन्दगी देख्न चाहने, जिन्दगी सोचेका ती बाबु नानीहरू, ती ताराहरू हामी कलेक्ट गर्दैछौँ। हामीले गरेको कम्पिटिसनले एउटा खालको मुभमेन्ट पास गरेको छ। यो कार्यक्रम हामी प्रत्येक वर्ष लिएर आउँछौँ विश्वभरबाट, हुन्छ नि त्यो लेभलका सेफ एटलिस्ट त्यो बाबुले भोलि भनौँ न आजभन्दा 10-15 वर्ष अगाडि तपाईँ हाम्रो बाबु नानीलाई बाबु अब भविष्यमा के बन्ने भन्दाखेरि डक्टर बन्ने भन्थ्यो, एम I right? Pilot बन्ने भन्थ्यो। हामी यो समाजमा यस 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 तपाईँको त्यो पाइलटले कमाउने रकम आजको सेफले कमाउँछ, दावाका साथ म भन्छु।
प्राय हरेकले देख्ने सपना त्यही त थियो होइन?
बेसी कमाउँछ उतै
तपाईँको त्यो डाक्टरले कमाउने रकम भन्दा माथि अहिले सेफले कमाउँछ, म दावाका साथ भन्छु। किन? मलाई त थाहा छ नि त त्यो।
रिटायरमेन्ट आफ्टर पनि रिटायर भएन।
यस, मैले होइन भने नि, अहिले मैले सानो एज अ सिपाहीको कुरा गरेँ नि, सिपाही माथि बढ्दै बढ्दै माथि जाने हो, अनि पछि होला सम्पत्ति कमाएछ भने त आफ्नो एउटा होला, यदि कमाउन सक्नु भएन भने के हुन्छ, जानु पर्यो सेक्युरिटीमा। तर यो पेसा के हो, तपाईँ सुरु भाँडा माझेर गर्नुहुन्छ क्या। अहिले त कलेज आयो, कुनै समय भाँडा नमाजिकन कुक बनिन्न थियो, यो सत्य हो। तर आजको समय त तपाईँलाई त त्यो लेभल छैन नि त, एक लेभल हाई भइसक्यो नि त। हाम्रो एचएम बिएचएमको कलेजहरू लर्को छन् एउटा स्टेपमा। मैले त अस्तिको कार्यक्रम, अस्ति हाम्रो कम्पिटिसनमा ती भाइ बहिनीहरूलाई के भने भने समाजमा प्रमाणपत्र किनेर बनेका मास्टर सेफहरूभन्दा तिमीहरू भाइ बहिनीहरूले चाहिँ स्पेसल्ली हाम्रो मन जित्यौ भने।
राम्रो गर्यो भनौँ।
किन भन्दाखेरि त्यो लेभलको खाना बनाइयो क्या। सिरियसली एक हदसम्म हामीले सोचेकै थिएनौँ त्यो लेभलको खाना भाइ बहिनीहरूले बनाउँछन् भनेर। त्यत्तिको खाना बनायो भने विश्वको कुनै पनि देशमा मिनिमम 1.5 देखि 2 लाख रुपियाँ कमाउन कहीँ जानु पर्दैन। त्यो स्कुलका बच्चाहरू हुन् ती भाइ बहिनीहरू भनेको नेपालमा पनि ओ वाउ आएछ क्या, ओ वाउ भन्न सक्ने एउटा आएछ। त्यो एकदमै हामी प्राउड छौँ। हामीले खोज्न खोजेका थियौँ, के थियौँ भन्दाखेरि ती ताराहरूको उजागर गर्न खोजेका थियौँ। हामीले एक हदसम्म केही ताराहरू भेटेका छौँ। हाम्रो टिमले भनेको छ यी ताराहरू जस्तै ताराहरू समाजमा चाहिँ जसलाई कसैले चिनेको थिएन नि, हामी चिन्ने कोसिसमा छौँ। हाम्रो टिम छ, मैले भन्नै पर्ने हुन्छ, 38 कन्ट्रीमा हाम्रो टिम छ, वाइल्ड टिम छ, एक्सपर्टहरूको टिम छ, एजुकेटिभहरूको टिम छ। त्यो टिमलाई युज गर्नको लागि नेपाल सरकारले एउटा खालको भूमिका खेलोस्। यदि सरकारलाई आवश्यक छ भने, आवश्यकता ठान्छ भने हाम्रो टिम हरदम सहयोग गर्न तयार छ। तर चाहियो, हामी त पुनः भन्छौँ, हामी भनेको उडेको चरा हौँ। चरो दिनभरि आहाराको लागि कहाँ जान्छ? आहारा खोज्न चाहिँ भौतारिन्छ। हामी अहिले भौतारिएका छौँ, किन? चारोको लागि हो यो। विभिन्न देशमा छौँ नि, यो चारो खोज्नको लागि गइरहेछौँ। अन्त्यमा हामी जाने भनेको गुणमा हो। चरो कहाँ जान्छ? अन्त्यमा गुणमा जान्छ। हामी अन्त्यमा आउने गुणमा हो। यो गुण दह्रो बनाउनको लागि विभिन्न प्रकारका एक्सपर्टिजहरूलाई युज गरेर यो नेपाली समाजमा यो पेसालाई हेर्ने नजर परिवर्तन गरेर यो पेसा साँच्चीकै अब्बल छ भनेर देखाउनको लागि हाम्रो टिमले काम गर्छ। यो गर्नु छ। यो हाम्रो यो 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 हुन्छ नि, हाम्रो यो पुस्ताको चाहिँ जिम्मेवारी पनि हो। त्यसको लागि हाम्रो टिम अहोरात खटेको छ। मैले भन्नै पर्छ, भान्सेहरूको हाम्रो आफ्नै हस्पिटल बनाउने प्लान छ, हाम्रो भान्सेहरूको आफ्नै इन्सुरेन्स बनाउने प्लान छ। किन? त्योसँग जोडिएको छ। समाजमा यो पेसालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्दै ती समाजका ताराहरूलाई उजागर गर्दै ती समाजका कुना कन्दराका खानाहरूलाई उजागर गर्दै विश्व सामु नेपाली खानाको एउटा भनौँ न हिमाल, नेपालमा हिमाल छ, सगरमाथा छ, भिरकुटी नेपालमा जन्मिन् भन्ने कुराहरू नै थाहा छ। तर नेपाली भान्सेहरू विश्व बजारमा वा फलानु नेपालमै जन्मेको आज यहाँ छ भन्ने देखाउन हामी चाहन्छौँ। नेपाली खाना वा यो खाना चाहिँ नेपालबाट हो है, बिलोङ्स टु नेपाल, हामी यो भन्न चाहन्छौँ। हरेक खानाको आफ्नो पछाडि हिस्ट्री छ, खानाको हिस्ट्रीलाई चाहिँ अगाडि ल्याउन चाहन्छौँ। म अरुणले होइन, सूर्यले होइन, अरुण र सूर्य जस्तै हजारौँ सूर्यहरू छन् र हजारौँ अरुणहरू छन्। हामी त्यो काम गर्दैछौँ। हाम्रो टिम छ, त्यो टिमले चाहिँ वान टिम वान ड्रिम, विश्वभरका हाम्रा टिम यस्तो छ, त्यो टिम भनेकै हाम्रो ड्रिममा अगाडि बढेका छौँ। त्यसैले त म भन्छु नि, दावाका साथ भन्छु, इतिहास बनाउनेछ।
यहाँको नजरमा चाहिँ होइन, नेपाल सरकारले एक किसिमले उहाँले भनिसक्नु भएको छ कि बेरोजगारी उत्पादन मात्रै गरिरहेछ होइन, तर रोजगारमूलक जुन सिप छ, सिपयुक्त शिक्षा दिन नसक्नुको पछाडिको कारण के होला जस्तो लाग्छ यहाँलाई?
अब तपाईँको नेपाल सरकारले भनौँ न शिक्षामा चाहिँ हाम्रो अझ अब तपाईँ हामीले पढ्यौँ, हामीले पढ्ने पाठशालामा संस्कृत मैले पढेको, त बिचमा तपाईँ अलिकति नेवारी के भाषाहरू पनि हालेका छन्। सेपले भनेपछि त्यो भाषा हाल्नु मैले भन्न खोजेँ होइन कि नेवारी त तामाङ भाषा पढ्नु हुँदैन भन्न खोजेँ, तर त्यस्तो ल्याङ्ग्वेज भन्दा त्यो भाषाभन्दा तपाईँ के अरे के सिपयुक्त प्र्याक्टिकली एउटा
सिपयुक्त चाहिँ आवश्यक छ।
अप्सनल सब्जेक्टमा भयो भने हाल्नु पऱ्यो भन्ने कुरा हो।
हाल्नु सब्जेक्ट त्यो हुन्थ्यो होइन।
सिप सिक्नको लागि जुनसुकै सिप होस् त्यो रुचाएर चाहिँ
एकदम एकदम
अरू चाहिँ र अनि अर्को कुरा अब सेफ यदि अब सेफले भनिसक्नु भयो, यदि अब सरकारले हामी हाम्रो कुरा सुनेर सहकार्य गर्न चाहन्छ भने तपाईँ इन्टरनेसनल सेफ सोसाइटीले नै त्यो बुक बनाउने एउटा हाम्रो विचार छ।
सिक्छन् नि त।
यो कुरा सेफले बताउनुहुन्छ, सेफले भन्नुहुन्छ, त्यो हाम्रो विचार छ। त्यही नै भन्छु सर्टकटमा।
जस्तो यहाँसँगै म जोडिन फेरि आएँ। 38 देशमा जुन टिम बनेको छ हाम्रो 38 देशको चाहिँ वान टिम वान थिङ भन्नुभयो होइन, ए वान ड्रिम भन्नुभयो होइन।
वान ड्रिम।
यो टिमको बनाउन कहाँबाट सुरुवात भयो र कसरी भयो?
एकदमै thank you. यो प्रश्नको वेटिङमा थिएँ म। हामी 2018बाट युएबाट दुबईको सानो राज्यमा 3 जना, 2 जना, 4 जना, 6 जना मिलेर यो सोसाइटी सुरु गरेका थियौँ भने 18देखि 20सम्म म महासचिव भएर काम गरेँ यस सेफ सोसाइटीको, र 20देखि 22मा अध्यक्ष भएर काम गरेँ, र 22देखि 24मा संरक्षक भएर काम गरेँ, 24देखि 25मा चाहिँ इन्टरनेसनल नेपाली सेफ सोसाइटीको केन्द्रीय कोअर्डिनेटर भएर काम गरेँ। अहिले म 38वटा देशको एज अध्यक्ष अस्ति भर्खर चुनिएको छु। मैले सुरु गर्नु भन्दै गर्दाखेरि मैले छुटाउनै नहुने कुरा के हो भने 4 जनाबाट सुरु भएको हाम्रो सोसाइटी सेफ सोसाइटी आज लगभग 10,000 हामीसँग मेम्बर हुनुहुन्छ विश्वभरबाट। यो कसरी भयो? हाम्रो योगदान, हाम्रो गाइडेन्स, हाम्रो यो पेसा सम्बन्धी यो संस्थाप्रति लगाव, त्यो कुराले गर्दा हो। हाम्रा धेरै अग्रज सेफहरू हुनुहुन्छ जसले यो सोसाइटीलाई चाहिँ स्थापना गर्नुभयो। उहाँहरू सबैलाई नमन। मलाई जुन एउटा बाटोमा ल्याइदिनु भयो, जुन बाटोलाई चाहिँ मैले फराकिलो बनाउँदै उहाँहरूले कच्ची खन्नु भएको थियो भने मैले त्यसलाई चाहिँ ग्राभेल गर्दै पिच बनाउने एउटा दौडानमा लिएर जाने मौका पाएँ, यो अवसर पाएँ। पुनः सबैलाई धन्यवाद। यो संस्थाले तिनवटा मात्रै उद्देश्य लिएर अगाडि बढेको। संस्थागत उद्देश्य विश्वभर रहेका नेपाली भान्छेहरू, नेपाली सेफहरूलाई एकीकृत गर्ने, नेपाली खानालाई विश्व सामु लानको लागि खानाको स्तर उन्नत गर्दै यसलाई प्रचार प्रसार गर्ने र नेपाली सेफहरूको व्यक्तित्व विकास गर्ने। मैले अहिले नै भने समाजमा तपाईँले गरेको कुरा देखाउनको लागि तपाईँसँग बोल्ने क्षमता हुनुपर्छ। त्यो क्षमता अभिवृद्धि गर्न पनि यो सोसाइटीले काम गर्छ। तपाईँसँग क्षमता वाइल छ, तपाईँ खाना खतरा बनाउनुहुन्छ, तर तपाईँले खाना बनाएर खतरा खाना बनाएर ल्याएर चाहिँ हुन्छ नि डिस्प्ले गर्नुभयो, अगाडि ल्याएर राख्नुभयो, तर तपाईँले त्यो खाना सम्बन्धी बोल्न सक्नु भएन भने त्यसको अर्थ रहँदैन।
दुवै कुरामा चाहिँ दक्ष हुनु पर्यो।
कुनै पनि विकसित देशमा तपाईँले के बनाउँदै हुनुहुन्छ भनेर तपाईँले त्यसलाई चाहिँ डिस्क्राइब गर्न सक्नुपर्छ
जस्तो 38वटा जिल्लाको अध्यक्ष, के अरे सरी जिल्ला भने देशको चाहिँ अब यहाँ जिल्ला भनिरहेको ऊ भएछ, देशको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन।
देशको।
38 जिल्लाको के अरे सरी देशको जिम्मेवारी तपाईँमाथि छ सेफहरूको होइन। अब भावी योजना चाहिँ के छ त, यसलाई कसरी अगाडि बढाउने?
एकदम एकदमै एकदमै यो जिम्मेवारी पनि छ र जिम्मेवारी सँगसँगै हाम्रो योजना पनि छ। जिम्मेवारी एकदमै गहन जिम्मेवारी आएको छ। यो जिम्मेवारीलाई सहजताका साथ सुसम्पन्न पार्न र हाम्रो मैले अहिले भने वान टिम वान ड्रिम छ। यो ड्रिम भनेको चाहिँ होइन मैले सुरुमै भनिसकेँ, यो कुना कन्दरामा रहेका खानाहरूलाई उजागर गर्ने र यसलाई विश्व सामु लाने
एउटा योजना थियो
यो योजना भयो, जहाँ विभिन्न एक्सपर्टिजहरूलाई यो टिममा चाहिँ विभाग दिएर यो प्रथम अधिवेशन सकियो। अब पहिलो मिटिङ बस्छ।
जस्तो विभिन्न जस्तो समाज सङ्घ होइन।
पहिलो मिटिङबाट एकछिन, पहिलो मिटिङबाट ती समाजका ती मान्छेहरू, यो हामी बाहिर राजनीति त्यो हामी जाँदैनौँ, यहाँ कुनै पनि राजनीति छैन, हुँदैन र हुने दिइने छैन। यो मात्रै के कुरा हुन्छ भने खाना र सेफ सम्बन्धी कुरा हुन्छ। खाना के हो र सेफ को हो, यी दुईटा कुरा हो हाम्रो लागि। मैले भन्नुपर्छ, विभिन्न एक्सपर्टिजहरू, फुड साइन्टिस्टहरू, एजुकेटिभ सेफहरूको चाहिँ छुट्टै विभाग बनाएर हामी चाहिँ नेपाली खानाको प्रचार प्रसारको लागि खानाको बुक बनाउँछौँ। यसको स्तर उन्नतको लागि हामी काम गर्छौँ र समाजका ती सेफहरू जो खाना बनाउन जान्नुहुन्छ तर बोल्न जान्नुहुन्न, उहाँहरूको व्यक्तित्व विकास पनि सँगसँगै गरेर मैले अहिले सुरुमा भने 1200मा प्रदेश जानै, खास त प्रदेश पठाउने होइन, सरकारको त नियम बनिसक्यो। यदि जानै पर्छ भने 1200मा जानेलाई 2000 बनाउने काम हाम्रो भयो। यो खालको कामको लागि सहयोग गर्न चाहन्छौँ, सरकारले हामीलाई त्यो अवसर दियोस्। अर्को कुरा मैले भने भान्सेहरूको हाम्रो आफ्नै हस्पिटल बन्दैछ, बनाउने छौँ, यो हाम्रो काम हो। किनकि उपचार गर्दा भान्सेको हस्पिटलमा भान्से जाओस्,
आफ्नो छुट्टै हुनु पर्यो।
सिप सिक्नै पर्दा भान्से बनाउने हुँदाखेरि यो हामीले गरेको यो अहिलेको परिश्रम छ नि, ती भान्से हामीसँग आउन्, विभिन्न विदेशमा जान्छन् भने हामीसँग आफ्नो टिम छ। मैले भने नि हिजो म दुबई जाँदै गर्दाखेरि म एक महिना चाहिँ मेन पावरमा भौतारिएँ। अब आउने भाइ बहिनीहरूले मेन पावर भई भौतारिनु नपरोस्, हाम्रो टिम छ। यो जानकारी हुनु पऱ्यो कि दुबई जाँदै जाने मनस्थिति बनाउँदै गर्दाखेरि तपाईँले दुबई गएर काम कसरी सिक्न पाउनु, कसरी काम पाउनुहुन्छ, अथवा त्यहाँ जाँदाखेरि के के सिप हुनुपर्छ, कस्तो खाना चाहिँ त्यहाँ चल्छ भनेर तपाईँलाई नर्मल्ली हिङ्स मात्रै पाउनुभयो भने तपाईँ त्यो अनुसारको प्रिपेयर हुनुहुन्छ। त्यहाँ गएर तपाईँले जागिर कसरी खोज्ने भन्ने कुरा हिङ्स पाउनुभयो भने तपाईँले त्यो खालको उ गर्नुहुन्छ। जस्तै दुबई होइन, Qatar, Malaysia, Saudi, Australia, Canada, UK, हाम्रो त मैले भने नि युरोपदेखि अमेरिकादेखि सबै ठाउँमा टिम छ। तपाईँको स्तर अनुसार तपाईँ विदेश निक्लिने हो। तपाईँ कुन देश जाने भने तपाईँको स्तर जनाउने हो। तपाईँ कति लगानी गर्ने, किनभने विकसित देशमा जान लगानी ठुलो हुन्छ, मध्यम वर्गले त्यो ठाउँमा जाने सपना कमैले बुनेको हुन्छ। तर हामी के चाहन्छौँ भन्दाखेरि तपाईँसँग पैसा होस् या नहोस्, तपाईँसँग मात्रै सिप हुनुपर्छ। सिप छ तपाईँसँग भने, हामीसँग जोडिनु भएको छ भने, यदि हामी त यो भन्दैनौँ तपाईँलाई लिएर गएर जागिर खुवाउँछौँ भन्दैनौँ, तर तपाईँलाई क्यापेबल बन्नको लागि हामी चाहिँ हौसला प्रदान गर्छौँ, प्रोत्साहन गर्छौँ र साँच्चीकै तपाईँलाई ट्रेन चाहिएको छ भने हामी ट्रेन गराएर लिएर जान सक्छौँ, पठाउन सक्छौँ। तर हामी लगेर जागिर खुवाउने हाम्रो यो काम होइन, तपाईँलाई अब्बल बनाउने चाहिँ हाम्रो काम हो। हाम्रो टिमले यो काम गर्छ। म दावाका साथ भन्छु, नेपालमा सेफहरूलाई हेरिने दृष्टिकोण परिवर्तन गर्न हाम्रो टिमले अहम भूमिका खेल्छ, खेल्दै आएको छ। अस्तिको फुड फेस्टिभलले एक हदसम्म चाहिँ प्रमाणित गर्यो। हामीलाई प्रमाणित गर्न समय लाग्ला, तर प्रमाणित गरेर देखाउँछौँ।
जस्तो यहाँहरूले अब छिट्टै नै कतारमा कार्यक्रम आयोजना गर्दैछौँ भन्नुभयो होइन, यो चाहिँ कस्तो किसिमको?
यस्तो मैले होइन सुरुमा भने नेपालको इतिहासमा पहिलोचोटि फुड फेस्टिभलसँगै विश्वभरबाट भान्सेहरू यहाँ ओह्रालेर फुड फेस्टिभलसँगै कम्पिटिसन पनि गरायो कलेज स्तरीय। हामी यसलाई प्रत्येक वर्ष बनाउँछौँ क्यालेन्डर, अहिले क्यालेन्डर बन्छ नेक्स्ट इयर कहिले पर्छ भनेर एउटा। अर्को हामीले त नेपालमा यो ल्यान्डिङ गरेको हो, मैले थोरै छुट्याएँ। सेफ सोसाइटी भनेको युएईबाट सुरु भएको, इन्टरनेसनल नेपाली सेफ सोसाइटी भनेको प्रवासमा जति पनि सोसाइटी इन्टरनेसनल हाम्रो हो। युएईको सेफ सोसाइटी नेपालमा ल्याएर दर्ता गरेर हामी अगाडि बढ्यौँ, किनकि नेपाल सरकारको कुनै कानुनमा कुनै पनि जिल्लाबाट चाहिँ अन्तर्राष्ट्रिय भनेर दर्ता गर्न नपाइने रहेछ, कारण त्यही हो। एनसिए सेफ सोसाइटी सुरु भएको युएईबाट, त्यही युएईबाट सुरु भएकोलाई यहाँ दर्ता गऱ्यौँ। यहाँ भएको सेफ सोसाइटी हो, प्रवासमा भएको अन्तर्राष्ट्रिय।
पहिला राष्ट्रियकरण हुनुपर्ने होला नि त।
परराष्ट्रबाट पत्र लिएर हामीले चाहिँ यसलाई कामलाई अगाडि बढाउने निर्णय लिएका छौँ। विभिन्न देशमा चाहिँ टिम दर्ता भइसकेको छ, सोही देशको कानुन अनुसार चाहिँ दर्ता गरिसकेका छन्। हामी
जस्तो नेपाली कानुन अनुसार दर्ता गर्नुभयो होइन?
हजुर यो यहाँ हो,
हजुर, नेपालमा चाहिँ यहाँहरूले जुन ट्रेनिङ सेन्टरहरू खोलेर अनि आफ्नो सेफ सोसाइटीभित्रको सेफ उत्पादन गर्नलाई कतिको सफल भइन्छ जस्तो लाग्छ?
यो सकिन्छ। किन मानेमा होइन, किन मानेमा सकिन्छ भने सफल भएका सेफहरूको त्यो इतिवृत्तान्त देखाउन साथ हामी एक मानेमा सफल हुन्छौँ।
यसमा साथ पाउनु होला त?
किन? हरेक मान्छेलाई ठुलै बन्न मन हुन्छ, हरेक मान्छेलाई ठुलै बन्ने मन हुन्छ, राम्रै बन्ने मन हुन्छ, धेरै कमाउने मन हुन्छ, ठुलो मान्छे ज्ञानी मान्छे बन्न मन हुन्छ।
र पैसा
हामी ती ठुला मान्छेहरू कसरी बन्न सकिन्छ भनेर परिश्रम, कस्तो परिश्रम भयो भने चाहिँ साँच्चीकै ती सफल मान्छेहरू जस्तो बन्न सकिन्छ भनेर देखाउन चाहन्छौँ। त्यसैले त्यो मानेमा पनि हामी सफल हुन्छौँ
ग्यारेन्टी।
100%।
अब हामी अन्तिमतिर पनि आइपुगेका छौँ होइन। नेपाल सरकारले चाहिँ यहाँहरूको जुन कदम सुरु गरिसक्नु भएको छ, यसमा कुन किसिमले कसरी चाहिँ सपोर्ट गर्दै हुन्थ्यो जस्तो लाग्छ?
एकदमै यो अन्त्यमा मैले छुटाउनै नहुने कुरा, विश्वभर खाना मात्र खाना स्वस्थको लागि खाइन्छ, अगाउनको लागि मात्रै होइन। खाना दुई प्रकारले खाइन्छ। जो हुन्छ नि निम्न वर्गको मान्छे छ ऊ अगाउनको लागि र पेट भर्नको लागि खान्छ भने सफल मान्छेहरू भनौँ न धनाढ्य मान्छेहरू चाहिँ यो स्वस्थकर बन्नको लागि खान्छन्। हामी के के चाहन्छौँ भनेपछि समाजमा स्वस्थकर खाना खुवाउनको लागि, खानाको स्ट्यान्डर्ड मेन्टेनको लागि, खानाको तपाईँको एलर्जेन, तपाईँको खानाको यी ह्यासपका कुराहरू अहिले पनि थोरै केही मात्रामा नेपालमा आइपुगेको छ। यसलाई एउटा विश्व बजारमा विकसित मुलुक जस्तै हामी यसलाई चाहिँ स्ट्यान्डर्ड बनाउन चाहन्छौँ। नेपाल सरकारले यसमा हामीलाई साथ दियोस्, म्युनिसिपालिटीहरूसँग चाहिँ हाम्रो टिमलाई जोडाइदियोस्, हामीसँग भएको एक्सपर्टिजहरूलाई काम गर्ने एउटा वातावरण बनाइदियोस्, सहयोग गर्ने वातावरण बनाइदियोस्। हामी त भन्छौँ प्रत्येक रेस्टुरेन्टमा एकजना ह्यासप फुड हाइजिनको चाहिँ ट्रेनिङ भएको स्टाफ होस्, जसले ट्रेन गर्न सकोस्, चिलरको टेम्परेचर कति हुनुपर्छ, फ्रिजरको टेम्परेचर कति हुनुपर्छ, कति टेम्परेचरमा खाना पाक्छ, कस्ता खाना चाहिँ स्वस्थकर हुन्छन्, कुन खानामा कुन ब्याक्टेरिया हुन्छ, कुन खाना बनाउँदा कस्तो खालको एक्सपर्टिजहरू युज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ ल्याउन चाहिरहेको छौँ। हामीले सिकेको सिप चाहिँ नेपालमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सिकाउन चाहन्छौँ। र म त फेरि पनि भन्छु, कुनै पनि होटल वा रेस्टुरेन्ट, सानो क्याफे किन नहोस्, सरकारलाई ट्याक्स तिरेको हुन्छ। हजुरलाई थाहा छ नि, त्यो ट्याक्स किन तिरेको हुन्छ भन्दा सरकारले केही गरिदियोस् भनेर तिरेको हो क्या, त्यो यत्तिकै तिरेको होइन। हाम्रो सरकारले केही गरेको छैन। हामी के चाहन्छौँ भन्दाखेरि कुनै पनि एज अ व्यवसायीले व्यवसायको ट्याक्स तिर्दै गर्दाखेरि व्यवसायलाई सरकारले के दिने त भन्दाखेरि यहाँ जोड्नु पर्यो क्या। जब उनले सरकारी मापदण्ड अनुरूप चाहिँ स्टाफहरूलाई चाहिँ त्यो खालको ट्रेन गराओस्, स्टाफ त्यो खालको क्यापेबल बनोस्, खाना त्यो स्तरीय खाना खुवाओस्, स्वस्थकर खाना खुवाओस्, त्यो हुँदाखेरि गेस्टहरू बढ्ने भए, व्यापारमा एउटा खालको हुने भयो, राम्रा मान्छेहरू उत्पादन हुने भए, विश्व बजारमा जाँदा पनि यहीँ सिकेर त्यहाँ गएर सिक्नु र यहाँ सिक्नुमा फरक छ नि। सिकेर गयो भने त्यो लेभलको कमाइ पनि हुने भयो। नेपाल सरकारले कुनै पनि व्यवसाय, कुनै पनि रेस्टुरेन्ट व्यवसाय, होटल व्यवसाय, क्याटरिङ व्यवसायलाई त्यहाँका विद्यार्थीहरूलाई, सरी त्यहाँका स्टाफहरूलाई प्रत्येक 1 वर्ष वा 2 वर्षमा ट्रेनिङ गराओस्, सर्टिफिकेट दियोस्। ट्रेनिङ भएको एज अ पत्र मात्रै होइन, उसलाई साँच्चीकै क्यापेबल बनाओस्। र मैले त फेरि भन्छु, हामी किचनको डक्टर, सेतो कोट लगाउने डक्टर, उहाँहरू हस्पिटलको डक्टर, उहाँहरूले बिरामी निको पार्नलाई उपचार गर्नुहुन्छ, हामी बिरामी हुनबाट बचाउनलाई उपचार गर्छौँ। हामी विभिन्न परिकार खानाहरूलाई चाहिँ भनौँ न एउटै चिकनबाट हजारौँ खाना बनाउन सक्छौँ। हामी त्यो मानेमा हामी डक्टर हौँ भने चिरफार गरेर भनौँ न कुन भाग कसरी बनाउने भनेर हामीसँग त्यो एक्सपोर्ट छ क्या। त्यो एक्सपर्टिजलाई नेपाल सरकारले चिनोस्, नेपाली समाजले चिनोस् र यो पेसालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नको लागि एउटा भूमिका खेलोस्। अर्को कुरा मैले छुटाउनै नहुने कुरा, मैले होइन पनि थोरै भने, नेपाल सरकारले यो कुकरी पेसालाई चाहिँ पाठ्यक्रममा समावेश गरोस्। यो हाम्रो माग पनि हुनेछ, किनकि समाजमा सिपमूलक शिक्षा कुकरी मात्रै नभएर तालिमका कुराहरू होलान्, सिलाइ बुनाइका कुरा होलान्, कुनै पनि अब्बल सिप सिक्ने कामलाई चाहिँ पाठ्यक्रममा प्राइमरीदेखि नै यो लागू गरोस्, जसले गर्दा समाजमा ती बेरोजगारी उत्पादन गर्ने फ्याक्ट्री होइन, स्वरोजगारमा लाग्ने उत्पादित व्यक्तिहरू उत्पादन गरोस् भन्न चाहन्छु।
सुरेश सर, अन्तिममा जनमासमा कस्तो सन्देश दिन चाहनुहुन्छ युवा युवतीहरूलाई?
युवा युवतीहरूलाई म चाहिँ के भन्छु भने तपाईँको यो हाम्रो पेसा जुन भान्से पेसा हो, एकदम म अघि नै हामीले भनिसक्यौँ, एकदम प्राइभेट सेक्टर नम्बर 1 पेसा हो। भोलि म भन्न चाहन्छु, पहिला हामी सानो हुँदा के बन्ने भन्दा डक्टर पाइलट बन्ने भन्दा भोलि यस्तो होस् कि के बन्ने भन्दा म सेफ बन्छु, भान्से बन्छु भन्ने के वातावरण थियो त्यो बन्न म चाहन्छु सर्टकटमा भन्दा।
यहाँलाई अध्यक्षज्यू हुनुहुन्छ, मैले सोध्न बिर्सेको या चाहिँ यहाँले भन्न बाँकी रहेको र सँगसँगै भर्खरका युवा पुस्तालाई केही सन्देश छोटोमा।
एकदमै thank you. मैले पेसागत रूपमै भने, तपाईँ कति पढ्नु भएको छ कोरा किताबले जनाउला, तपाईँले के सिक्नु भएको छ तपाईँको व्यवहारले जनाउँछ। तपाईँ धेरै पढ्नुहोस्, धेरै ज्ञानी हुनुहोस्, तर धेरै सिप पनि लिनुहोस्। तपाईँले पढेको अध्ययनले तपाईँलाई नबिगारोस्। तपाईँले पढाइसँगै सिप, कुनै पनि सिप सिक्नुहोस्, तपाईँको व्यक्तित्व विकास गर्नुहोस्। समाजमा तपाईँभन्दा अब्बल कोही हुँदैन। सबैमा शुभकामना। तपाईँ जहाँ हुनुहुन्छ, जे पढिरहनु भएको छ, जे गरिरहनु भएको छ, त्यसलाई मनदेखि गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ एक दिन। धैर्य गर्नुहोस्, नआत्तिनुहोस्, तर समयले तपाईँलाई सफल बनाउँछ, बलवान बनाउँछ। तपाईँ जुन कुनै समयमा तपाईँलाई अप्ठ्यारो पर्दै गर्दा तपाईँको सिपले काम दिन्छ। सम्पत्ति त आज छ भोलि छैन, तर सिप तपाईँको हो। तपाईँ यो संसारमा रहिन्जेलसम्म तपाईँको सिप मरेर जाँदैन। त्यसैले पनि पढाइसँगै तपाईँ सिप सिक्नुहोस्, उद्यमी बन्नुहोस्, स्वरोजगार बन्नुहोस्, बेरोजगार नबन्नुहोस्। यदि यो मैले पुनः भने, म त मैले यो पेसालाई मात्रै तारिफ गरिनँ। कुनै पनि पेसामा सिप सिक्यो भने समाजमा तपाईँभन्दा धनी कोही पनि हुँदैन। पैसाको लागि होइन, मनको लागि, तपाईँको सिपको लागि, तपाईँको क्षमता अभिवृद्धिको लागि। त्यसैले पनि पढाइसँगै सिप सिक्नुहोस् भविष्यको लागि। तपाईँको गोरेटो तपाईँ आफैले बनाउने हो, कसैले बनाउने होइन भन्दै आजको यस ओमकार टेलिभिजन सम्पूर्ण परिवारलाई एकमुष्ट धन्यवाद। आफ्ना केही कुराहरू राख्ने अवसर जुराइदिनु भयो, केही कुराहरू राख्ने मौका दिलाइदिनु भयो। म त पुनः भन्छु, भान्छे एकीकृत छ। अर्को मैले छोड्नै नहुने कुरा, हामी सबै आदरणीय सेफहरू, सिनियरलाई हामी सधैँभरि सम्मान गर्छौँ, जुनियर भाइ बहिनीहरूलाई हामी प्रोत्साहन गर्छौँ। इन्टरनेसनल नेपाली सेफ सोसाइटीको यो अभियान छ, युवाको अभियान, अवश्य पनि वान टिम वान ड्रिम छ। प्लिज यो टिमलाई अगाडि बढाउन एउटा साथ दिनुहोस्। सबैले यो पेसालाई संस्थागत रूपमै यो पेसालाई हेर्ने नजर परिवर्तन गर्नको लागि सबैले सबैतिरबाट सानो इँटा थप्ने काम गरिदिनुहोस्। सबैलाई धन्यवाद, सुन्नेलाई र सुनाउनेलाई। Thank you,
धन्यवाद।
यहाँहरूले आज आफ्नो अमूल्य समय दिएर हाम्रो टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद र यहाँहरूको कार्य सदा सफल रहोस्। दुवैजनालाई हाम्रो शुभकामना।
एकदमै thank you so much.
जय भान्से।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
जय भान्छे।
यी र यस्तै कुराकानी गर्न आगामी हप्ता पुनः उपस्थित हुने बाचा सहित बिदा माग्छु। नमस्कार।